हेलो नमस्ते, आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु, यदि तपाईहरुले 2022 या 2023 का लागि डीभी लटरी भर्नुभएको छ भने तपाईले कस्तो कस्तो अवस्थामा डीभी लटरी परे पनि जान सक्नुहुन्न। चारवटा यस्तो गल्ती बताउने छु जुन गल्ती तपाईले डीभी फर्म भर्ने टाइममा गल्ती गर्नुभयो भने तपाईको डीभी लटरी परे पनि तपाईहरुले अमेरिका जान सक्नुहुन्न। र त्यस्तै गरेर धेरै साथीहरूको जिज्ञासा रहेको छ, यदि 10 क्लास पढेको मान्छेले डीभी लटरी भरेर डीभी पर्यो भने अमेरिका जान मिल्छ कि मिल्दैन, त्यो कुरा पनि म भिडियोको अन्त्यमा बताउने छु। र त्यस्तै गरेर 2023 को जुन नयाँ अपडेटहरू रहेका छन्, मैले एकदम रिसर्च गरेर एम्बेसीमा कल गरेर एकदम सत्य तथ्य न्युजहरू ल्याएर आएको छु। जति पनि मेरो भिडियोमा तपाईहरुले सुन्न सक्नुहुन्छ त्यो एकदमै सही जानकारी मात्र रहनेछ। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला ताकि एकचोटि हेरिसकेपछि तपाईको लाइफमा कुनै न कुनै दिन काम आउनेछ। साथीहरू, यदि तपाईहरुले डीभी लटरी भर्नु भएको छ या भर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईहरुले विचार गर्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि, यदि तपाईँ डीभी लटरी भर्ने टाइममा तपाईले बिहा गर्नुभएको थिएन तर तपाईले विवाहित भनेर आफ्नो श्रीमतीको नाम या त्यस्तै गरेर आफ्नो श्रीमानको नाम बिहा अगाडि नै तपाईले डीभी भर्नुभयो भने त्यसमा तपाईको पछि गएर समस्या आउन जान्छ। त्यसैले यदि तपाईँ डीभी लटरी भर्न चाहनुहुन्छ भने तपाईले बिहा गर्नुभएको छ भने, बिहा भएको छ भने तपाईले म्यारिड भनेर त्यसमा फर्म भर्नुपर्ने हुन्छ। यदि तपाईको बिहा भएको छैन भने तपाईले सिङ्गल भनेर डीभी लटरी भर्नुपर्ने हुन्छ। या केही कथम तपाईले डीभी पर्यो, तपाईले डीभी भर्ने टाइममा बिहा गर्नुभएको थिएन र पछि गएर तपाईले आफ्नो श्रीमान र श्रीमती लान मिल्छ कि मिल्दैन भन्ने कुरामा तपाईले डीभी लटरी भर्दाखेरि तपाईले बिहा गर्नुभएको थिएन र पछि डीभी आइसकेपछि तपाईले बिहा गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईले आफ्नो श्रीमती या श्रीमानलाई लान सक्नुहुन्छ। त्यसैले ढुक्क भएर आफ्नो सही सूचना दिएर मात्र तपाईले डीभी लटरी भर्नुपर्ने हुन्छ। त्यसमा पछि केही फल्ट पक्रियो भने तपाईको डीभी भिसा क्यान्सल पनि हुनसक्छ। त्यसैले यो कुरालाई सबैभन्दा पहिले तपाईले ध्यान पुर्याउनु पर्ने हुन्छ। र त्यस्तै गरेर दोस्रो नम्बरमा अर्को इम्पोर्टेन्ट कुरा रहेको छ, यदि तपाईँ डीभी लटरी भर्दै हुनुहुन्छ भने तपाईले आफ्नो पढाइलाई पनि सही तरिकाबाट आफ्नो जुन लेभल तपाईले पढाइ गरेको हो त्यही लेभल मात्र त्यहाँ तपाईले मेन्सन गर्नुपर्ने हुन्छ। कतिपय साथीहरूले अब धेरै पढेको त्यहाँ सो गर्दाखेरि डीभी लटरी पर्ने चान्स बढी हुन्छ भनेर धेरै साथीहरूले अब 10 क्लास मात्र पढेको छ भने 12 पढेको या ब्याचलर पढेको त्यस्तो भनेर फर्म भर्नुभएको हुन्छ र पछि गएर तपाईँ उता जाने बेलामा पक्रिनुहुन्छ र तपाईँको जाने भिसा सिसा सबै क्यान्सल हुन्छ। त्यसैले तपाईँको स्टडीको सर्टिफिकेटहरू पनि तपाईँले जति पढ्नु भएको छ त्यति नै तपाईँले त्यहाँ भर्दाखेरि तपाईँको लागि एकदमै सजिलो हुन्छ। यो भयो दोस्रो कुरा। तेस्रो कुरा के छ भन्दाखेरि, अब तपाईँले डीभी लटरी भर्ने टाइममा तपाईँको बच्चाहरू थिएन या तपाईँको बच्चाहरू थियो, तपाईँले डीभी लटरी भर्ने टाइममा त्यो फर्ममा तपाईँले फिल गर्नु भएन भने त पछि गएर तपाईँले आफ्नो बच्चाहरू लान सक्नुहुन्न। तर तपाईँको बच्चा थिएन, तपाईँले मेरो बच्चा छ भनेर फर्म फिल गर्नुभयो भने त्यसमा पनि तपाईँलाई समस्या हुन जान्छ। त्यसैले यदि तपाईँको बच्चा छन् भने 3 जनासम्म 21 वर्ष मुनिको बच्चाहरू लान मिल्छ। त्यसैले तपाईँको बच्चाहरू छन् भने बच्चाहरूको पनि पुरा डिटेल्स भर्नुहोला। यदि छैन भने तपाईँले फर्म फिल नगर्नुहोला, किनभने त्यसमा पनि पछि गएर तपाईँलाई कुनै न कुनै समस्या पर्न जान्छ र तपाईँलाई उता जान वञ्चित पर्ने हुन्छ। त्यसैले त्यो कुरा पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ अगाडि नै फर्म जुन डीभी लटरी भर्दाखेरि। यो थियो तेस्रो कुरा। र चौथो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा के रहन्छ भने डीभी लटरी भर्दाखेरि यदि तपाईँ 10 क्लास मात्र पढ्नु भएको छ र तपाईँले डीभी लटरी भरेर उता जान मिल्छ कि मिल्दैन भन्ने कुरा धेरै साथीहरूको गुनासो रहेको छ। त्यसमा कस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ भने यदि तपाईँले 10 क्लास मात्रै पढ्नु भएको छ र तपाईँको डीभी लटरी पऱ्यो भने तपाईँले आफूले 2 वर्ष काम गरेको एक्सपिरियन्स सो गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले कुनै सिप सिकेको छ या तपाईँ कुनै काममा एक्सपिरियन्स हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले 2 वर्षसम्म काम गरेको एक्सपिरियन्स सो गर्नुपर्ने हुन्छ, तर त्यसमा तपाईँले झुटो विवरण पेस गर्नुभयो भने त्यसमा पनि स्वत रद्द हुन्छ। त्यसैले यति कुरा तपाईँले विचार गर्नु, 10 क्लास मात्र पढेर पनि तपाईँले डीभी भरेर जान सक्नुहुन्छ, तर तपाईँले 2 वर्ष काम गरेको एक्सपिरियन्स चाहिन्छ। जस्तै होटलमा भयो या हस्पिटलमा भयो, ब्याङ्कहरूमा भयो, त्यस्तो अवस्थामा तपाईँले 10 क्लास मात्र पढेको छ भने पनि डीभी लटरी भरेर तपाईँ अमेरिका जान सक्नुहुन्छ। र त्यस्तै गरेर अन्तिममा अर्को इम्पोर्टेन्ट कुरा के रहन्छ भने यदि तपाईँ डीभी लटरी तपाईँको पऱ्यो तर तपाईँ अर्कै देशमा हुनुहुन्थ्यो भने तपाईँले त्यही देशमा 6 महिनासम्म बसेको पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। यदि तपाईँ दुबईबाट या कतार, साउदी बाहिरको देशबाट डीभी लटरी भरेर तपाईँले डीभी परेको छ भने तपाईँले त्यहाँबाट आउँदैखेरि त्यहाँबाट पुलिस रिपोर्ट बनाएर तपाईँले लिएर आउनुपर्ने हुन्छ। या तपाईँ नेपालमै हुनुहुन्छ भने नेपालकै लास्ट 6 महिना बसेको पुलिस रिपोर्ट चाहिन्छ। तर तपाईँ बाहिरबाट आएर उता अमेरिका जाने प्रोसेसमा हुनुहुन्छ र तपाईँले डीभी लटरी पऱ्यो, तपाईँ तुरुन्त आउनुभयो भने तपाईँले त्यो कुरा याद गर्नुपर्ने हुन्छ। जुन देशबाट तपाईँ आउँदै हुनुहुन्छ त्यहीँबाट आउनको टाइममा तपाईँले 6 महिनाको त्यहाँ बसेको पुलिस रिपोर्ट बनाएर लिएर आउनुहोला। त्यति कुरा गरिसकेपछि तपाईँले डीभी लटरी पऱ्यो भने जानको लागि कुनै पनि समस्या हुँदैन। यो त थियो चारवटा महत्त्वपूर्ण इम्पोर्टेन्ट जानकारीहरू। अघिल्लो अब आउने अर्को भिडियोमा म तपाईँहरूलाई डीभी परिसकेपछि के कस्ता प्रोसेसहरू गर्नुपर्छ र कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ त्यो सम्पूर्ण कुराहरू डिटेल्स रूपमा म एमएसमा बुझेर 2023का नयाँ अपडेटहरू लिएर तपाईँहरूमा आउनेछु। यदि त्यो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते, जय नेपाल।